एकै दिनमा 23वटा दाँत निकालेर पीडै पीडामा 13 दिनपछि मृत्यु। नमस्कार, यहाँहरूलाई स्वागत छ उत्तम एन्ड उदय युट्युब च्यानलमा। आज भने हामी यस्तो घटनाको विषयमा जानकारी दिन गइरहेका छौँ जुन घटनाले तपाईँलाई अचम्ममा पार्छ। आउनुहोस् सुरु गरौँ आजको जानकारी। केही दिन अघि आफ्ना 23वटा दाँत निकालेर एकै दिनमा 12वटा दाँत प्रत्यारोपण गरेका थिए र केही दिनमै उनको मृत्यु भएको थियो। बेजिङ प्रान्तको योङगाङ सहर निवासी सु नामकी महिलाले आफ्ना पिताको मृत्युपछि एक स्थानीय दन्त चिकित्सालय विरुद्ध नगर स्वास्थ्य ब्युरोमा उजुरी दर्ता गरेकी छिन्। महिलाले प्रमाणहरू पेश गर्दै भनिन् कि उनका पिताले एकै दिनमा 23वटा दाँत निकालेका थिए र 12वटा दाँत इम्प्लान्ट गराएका थिए। दाँत उखेल्ने र कृत्रिम दाँत प्रत्यारोपण गर्ने त्यो उपचारकै कारण त्यसको 13 दिनपछि उनको असामयिक मृत्यु भयो। आज आफ्नो पिताले जीवनको अन्तिम 13 दिनसम्म असहनीय पीडामा रहेर बिताएको र अन्तत 28 अगस्तमा हृदयघातका कारण उनको मृत्यु भएको उनले बताए। त्यसैले दोषीलाई न्यायको कटघरामा उभ्याउने उनको चाहना रहेको छ। बिरामीले दन्त चिकित्सालयमा उपचारका क्रममा गरेको सहमति पत्र अनुसार सुका पिताले एकै दिनमा आफ्ना 23वटा प्राकृतिक दाँत निकालेका थिए र नयाँ दाँत इम्प्लान्ट गर्न 12वटा प्वालहरू उनको गिजामा ड्रिल गराइएका थिए। यो सबै एकै दिनमा गरिएको थियो, जसले गर्दा एनेस्थेसियाको प्रभाव समाप्त भएपछि उनले असहनीय पीडा सहनु परेको थियो। देवै दन्त अस्पतालको अभिलेख अनुसार ती 23वटा दाँत उखेल्ने काम डाक्टर युआनले गरेका थिए।